नैवेन्द्रियाणि विषयेषु नियुङ्क्त एष नैवापयुङ्क्त उपदर्शनलक्षणस्थः नैव क्रियाफलमपि सदवेक्षते स स्वानन्द सान्द्र रसपान सुमत्त चित्तः। न एव क्रियाफलम अपि ईषद् अवेक्षते। क्रियाफलम अपि ईषद् अवेक्षते। क्रियाफल पनि अलिकति पनि, एकखेप पनि, अलिकति पनि हेर्दैन। के गर्छ? स्वानन्द सान्द्र रसपान सुमत्त चित्तः कः सः कः मुक्त देह। माथिल्लो श्लोकमा छ नि मुक्त देह, दोस्रो लाइनमा। त्यो मुक्त देह कै के हो यो? स्वानन्द सान्द्र रसपान सुमत्त चित्तः मुक्त देह न एव इन्द्रियाणि विषयेषु नियुक्त। त्यो मुक्त देह साधकले इन्द्रियहरूलाई केमा लगाउँदैन? विषयमा लगाउँदैन। त्यो स्वानन्द सान्द्र रसपान सुमत्त चित्त, आन्तरिक रूपमा आत्मानन्दको रसपानले के भएको छ? जसको चित्त मत्त भएको छ। सुमत्त शब्द प्रयोग भयो। मत्त शब्द लोकको मदिरा पिएर मत्त, उन्मत्त, उत उपसर्ग लाग्दा हो मत्त उन्मत्त, यहाँ सु उपसर्ग लाग्यो। सुमत्त भन्दा राम्रो खालको दारू, ब्रह्मरस। सुमत्त शब्द कसलाई प्रयोग भयो? ब्रह्मरसद्वारा जो मातियो हो, ब्रह्मरसद्वारा बोधद्वारा मतवाला भएकोलाई के भन्यो यहाँ? सुमत्त भन्यो है। सुमत्त चित्त। शराबको महिमा सबैले गरेका छन्। फेरि त्यति मात्रै कुरो सुनेर यसको महिमा रहेछ आज एक गते पनि हो। कस्तो शराबको भन्दा बोध शराबको, हो ज्ञान शराबको, ज्ञानामृतको। ज्ञानामृतेन तृप्तस्य कृतकृत्यस्य योगिनः नैवास्ति किञ्चित कर्तव्यम, अष्टावक्रले भन्नुभयो। ज्ञानामृतले जो तृप्त साधक छ त्यसको लागि विश्वका सबै मदिरा पियो भने पनि लाग्दै लाग्दैन। हो, महादेव पशुपति आएको कथा सुनेको छौ होला नि तिमीहरूले। जति पिए पनि उसलाई अरू मदिराले, लौकिक मदिराले भेट्दै भेट्दैन, जसले सुमत्त छ। त जो आत्मानन्दमा मातेको छ, साक्षी रूपमा स्थित भएको ब्रह्मवेत्ता साधक छ, त्यो साधक न इन्द्रियाणि विषयेषु नियुक्त न एव अपयुक्त, न इन्द्रियलाई रोक्छ, न इन्द्रियलाई विषयमा प्रवेश गराउँछ, न इन्द्रिय विषयमा प्रवेश गर्छ कि भनेर इन्द्रियलाई रोक्नतिर लाग्छ, रोक्नतिर पनि लाग्दैन, तटस्थ हुन्छ। रोक्न को लाग्नुपर्छ? जसको इन्द्रियको भरोसा छैन। साधना अवस्थामा अभ्यास कालमा इन्द्रियलाई रोक्नुपर्छ। दमको कुरो हामीले पढ्यौँ हो। जसका इन्द्रियहरू आफ्नो बाटोमा हिँड्न सकेका छैनन् त्यसले रोक्नुपर्छ हो। जसले रोक्न पनि सक्दैन उसका इन्द्रियहरू आफै विषयतिर कुद्दछन्, रोक्दा रोक्दै पनि, बाँध्दा बाँध्दै पनि, डोरी चुडाएर पनि कुद्छन्, रोक्नुपर्छ। तर मुक्त देहको चाहिँ न उसले पठाउनुपर्छ न उसले रोक्नुपर्छ, किनभने ऊ इन्द्रियातीत भइसकेको हुनाले। किन अब ऊ के भइसक्यो? इन्द्रियातीत भयो। अब इन्द्रियले, अब विषयले, अब अन्तःकरणले उसलाई फरक पार्न छोडेको अवस्थामा पुगेको हुनाले त्यो साधक एकदम स्थिर भएर, साक्षी रूप भएर, कस्तो भएर?
उपदर्शनम अलक्षणस्थः नैव क्रियाफलम ईश अवेक्षतेश। क्रियामा प्रयोग पनि गर्दैन र क्रियाका कुनै फल कामनाहरू पनि उसलाई अलिकति पनि क्रियाको फल चाहँदैन। त तीनटा कुरा, चारटा कुरा आए यो श्लोकमा। एउटा ब्रह्मरसमा सुमत्त छ साधक हो, इन्द्रियहरू इन्द्रियातीत भएको हुनाले न विषयमा प्रवेश गराउनु पर्छ न विषयमा प्रवेश गर्नुपर्छ कि भनेर रोकिनु पर्छ। किन पर्दैन? ऊ तटस्थ साक्षी रूप भइसकेको हुनाले। जीवनको सबैभन्दा उपल्लो उपलब्धि हो पूर्ण आनन्द, पूर्ण सुख। अब सबै संसारमा सुख समृद्धिको कामना गरिरहेका छन् संसारमा। आज नयाँ वर्षको दिन सबैको जीवन सुखमय बनोस्, मङ्गलमय बनोस्, आनन्दमय बनोस्, आज खुसी मनाऊ भन्छ। फेरि के गर्छ जीवले? दुःखकै सङ्ग्रह गर्छ, खुसी मनाऊ भनेर। दुःखकै लेप लगाएर खुसी मनाऊ भन्छ। त खुसी मनाउने तरिका कस्तो हो? सुखी समृद्धि हुने तरिका कस्तो रहेछ सुशील? भन्दा अध्यात्मको बाटोमा, आत्मानन्दमा सुमत्त जो हुन सक्यो त्यो मात्रै जीवनमा खुसी भयो। सुमत्त हुन सक्ने साधकको मात्रै नववर्ष सफल भयो हो। नत्र लौकिक उन्मत्तहरूको त के नववर्ष के पुरानो वर्ष, वर्ष बदलिए पनि जीव पुरानै छ, विचार पुरानै छ, हो, स्थिति पुरानै छ भने वर्ष बदलिएर त्यसलाई के फरक पर्यो? वर्ष सँगसँगै विचार पनि साधकको बदलियो र वैचारिक छलाङ मार्न सक्यो। कस्तो छलाङ? वैचारिक छलाङ, उदात्त बन्न सक्यो, व्यापक बन्न सक्यो, हो, सुमत्त बन्न सक्यो भने त्यो जीवनको सबैभन्दा ठुलो शुभकामना र मङ्गलमय यात्राको आरम्भ। र नयाँ वर्षदेखि म अवश्य पनि मेरो जीवन पनि यो रुटमा म हिँड्ने कोसिस गर्छु हो। म दिनमा कम्तीमा 20वटा श्लोक कण्ठ गर्छु। एउटा निर्णय गरौँ न है, भले ही 10वटा गरियोस्, निर्णय गरिराख्यो भने त्यसले अलिकति आफूलाई आजदेखि म विवेकचूडामणिका 20वटा श्लोक कण्ठ गर्छु, सूत्र कण्ठ गर्छु, भाष्य कण्ठ गर्छु, हो, अनि विशुद्ध बोधमा जान्छु, आत्मनियन्त्रण गर्छु र जीवनको पूर्ण सुखको बाटोमा साँच्चै प्रत्येक वर्ष शुभकामना थियो लागू हुँदैन। सुख समृद्धिको शुभकामना थियो भरे दुःखमै जीव भइरहेको हुन्छ भने कुनै न कुनै वर्ष चाहिँ म साँच्चै सुखी भएको हुन्छु हो। र यो वर्षदेखि 81 कि 82 लाग्यो, 82देखि म सुखको आरम्भ गर्छु, वास्तविक सुखमा जिउँछु, वास्तविक बोधमा यथार्थ जीवन जिउने कोसिस गर्छु भनेर सङ्कल्प गरियो र स्वाध्याय गरियो भनेदेखि यो हाम्रो वास्तविक जीवनको शुभकामना हुनेछ। कसरी अघि बढ्नु पर्दो रहेछ त? सुखी हुनका लागि समृद्धि, सुखी समृद्धि नेपाली बनाउनु पर्यो नि त हामीले। यो राष्ट्रमा कस्तो शिक्षा लागू गर्नुपर्छ, कस्तो विचारको प्रवाह हुनुपर्छ भन्दा लक्ष्य लक्ष्य गतिं त्यक्त्वा यस्तिष्ठेत् केवलात्मना शिव एव स्वयं साक्षात् ब्रह्मविदुत्तमः। लक्ष्य अलक्ष्य गतिं, लक्ष्य लक्ष्य गतिं त्यक्त्वा यः तिष्ठेत्, तिष्ठेत् लिङ्ग आयो है, तिष्ठेत् तिष्ठेताम तिष्ठेयुः, सागर दाजुले सिद्ध गरिसकेको रूप हो। तिष्ठेत् बसोस्, कसरी तिष्ठेत्? केवलात्मना यः तिष्ठेत् हो। कस्तो हुनुपर्छ, कस्तो शुभकामना। आजका जति पनि श्लोकहरू छन् ती सबै शुभकामना हुन् है। के रहेछ यो?
यस्तो हो। शुभ कामना भनेको कल्याण कामना, शिव कामना हो। शुभ भनेकै के हो? शिव हो। शिव संकल्पमस्तु, शिव संकल्प होस् भन्ने हाम्रो कामना हो। आजका सबै श्लोकहरू अब यो नसकिउन्जेल नयाँ वर्ष त वैशाखभरि रहन्छ नि त, त्यस कारणले शुभकामना श्लोकहरू के आयो भन्दा लक्ष्यालक्ष्य गतिम त्यक्त्वा यः केवलात्मना तिष्ठेत्। लक्ष्य र अलक्ष्य दुईटै गतिलाई, दुईटै स्थितिलाई त्यक्त्वा परित्याग गरेर यह जुन साधक, जुन आत्मवेत्ता पुरुष केवलात्मना तिष्ठेत्, केवल आत्मभावमा, अहम ब्रह्मास्मिको स्थितिमा आत्मरूपमा उपलब्ध होस्, त्यसरी आत्मरूपमा रहन सक्ने जो साधक छ, जो पुरुष छ, त्यो नै शिव हो। शिव एव स्वयं साक्षात्, त्यो नै शिव हो। वा म केवल आत्मरूपमा उपलब्ध भएँ भने शिव को हो? शिवमय हो। हो, शिव एव स्वयं साक्षात् अयं ब्रह्मविद उत्तमः, अयं ब्रह्मविद उत्तमः, अयं ब्रह्मविद एव साक्षात् स्वयं शिवः। यो जो ब्रह्मविद हो, जो उत्तम पुरुष हो, उत्तम पुरुष पनि को रहेछ? मै रहेछु। जो ब्रह्मविद उत्तम पुरुष हो ऊ वस्तुतः शिव हो। शिवको देश हो, शिवले चलाएको देश हो। हामी कहाँ बसेका छौँ? पाशुपत क्षेत्रमा। विश्वमा थोरै मान्छे मात्रै छन् नि त पाशुपत क्षेत्रमा, सबै भएर पनि छैनन् नि, धेरै छन् त भन्दाखेरि भएर पनि उनीहरू छैनन्। हुँदैमा हुँदैन, त्यहाँ हुँदैमा त्यहाँ हुँदैन नि त। जहिले त्यहाँ हुनका लागि त्यहीँ हुनुपर्छ, त्यहाँ हुँदा हुँदै पनि कहिलेकाहीँ त्यहाँ हुँदैन। त्यस कारणले शिव क्षेत्रमा रहँदा रहँदै पनि शिव भन्नुपर्छ। यति मात्रै वाक्य फेरि सुन्लान् र अरूले अन्य अर्थ छ। शिवको अर्थ शान्ति, कल्याण, पूर्ण ज्ञान, बोध। मै शिव स्वरूप बन्नुपर्छ, म कल्याण बन्नुपर्छ भन्ने शुभकामना। दोस्रो श्लोकले जीवनको परम लक्ष्य के हो? अनि लक्ष्य अलक्ष्य दुईटैको गतिलाई किन त्याग गरिदियो भन्दा तल स्पष्टीकरण दियो। किनभने कोही वस्तु नै छैन ब्रह्मविदका लागि, दोस्रो पदार्थ छैन। नेह नानास्ति, नाना र भेद दोस्रो वस्तु नभएकोले गर्दा मैले पाऊँ भन्ने कुरो के पाउनु मैले? हो, म यो कुरो मलाई चाहियो भन्दा किताब चाहियो, मोबाइल चाहियो, होइन, फलानु व्यक्ति चाहियो, सत्ता चाहियो। ब्रह्मविदको दृष्टिमा, शिव स्वरूपको दृष्टिमा दोस्रो सत्ता नै छैन, त प्राप्तव्य अब केही रहेन, भए पो प्राप्त गर्नु। दोस्रो कुनै अस्तित्व जो पाउन योग्य छ संसारमा त्यस्तो केही पनि छैन, र पाउन योग्य नभएकोले गर्दा प्राप्तव्य केही छैन। ए पाउन केही छैन, त्यसो भए ठुटो जस्तो मुडो जस्तो भयो त धर्मले मान्छेलाई बिगारेको हो। त्यस्तै कुराहरू सुनेर हो मार्क्सवादी विचारहरूले मान्छेलाई त्यो केही पाउनु पनि छैन, केही पनि गर्नु छैन भनेर सुतिराख्ला नि त अल्छेहरू। अल्छेहरूले यति मात्रै कुरो सुन्यो भने बिग्रिन सक्छ। तिमीले जे पाउनका लागि रात दिन मेहनत गर्छौ त्यो पाउनु छैन। ऊ जड पनि होइन, ऊ ठुटो पनि होइन, ऊ दिव्य चैतन्य बोधरूप शिव स्वरूप भएकोले गर्दा शिव स्वरूपमा उपलब्ध हुनका लागि उनले संसारले लोक सङ्ग्रह गर्न जति परिश्रम गर्छ त्यसको 5 गुणा परिश्रम साधकले गर्नुपर्छ। हो, इन्द्रियलाई खुसी बनाउन जति मेहनत गर्नुपर्छ, इन्द्रियलाई विषयबाट फर्काउन त्यसको 5 गुणा मेहनत बढाउनुपर्छ। हो, शिव स्वरूप जो साधक जो हो त्यो अक्रिय होइन, त्यो निष्क्रिय होइन, त्यो सक्रिय हो। त्यो कस्तो रहेछ?
सुमत्त भने जस्तो नि, अक्रिय पनि होइन, निष्क्रिय पनि होइन, ऊ के हो? ऊ सक्रिय हो, ऊ सत्क्रियकर्ता हो, सत्कार्यकर्ता हो। र सतको अनुष्ठानमा चाहिँ साधकको मन, साधकका सम्पूर्ण शक्ति ऊर्जा लागिरहोस् र स्वयं ब्रह्मविद बनेर स्वयं शिव भएको अनुभूति साधकलाई गर्न सकोस्, साधकले स्वयंलाई शिव रूपमा उपलब्ध गरोस् भन्ने दोस्रो शुभकामना। सबैभन्दा ठुलो खुसी, संसारमा सबभन्दा खुसी को छ? जो ब्रह्मविद छ हो। र दोस्रो खुसी को छ? र जो यो यात्रामा अघि बढेको छ। तद्भिन्न अरू मान्छेहरू ती नाच्दै गरेका, डाँडा उँधो चढ्दै गरेका, गाडीबाट ओर्लिएर खाजाहरू खाँदै गरेका, फोटाहरू हाल्दै गरेका ती के हुन्? केही होलान् उनीहरू पनि, यी यस्तो हुन् भनेर पनि अर्कालाई किन भन्नु, होइन ध्रुव? तर दोस्रो खुसी चाहिँ को हो? पक्कै पनि ध्रुव हो, बिहान विवेकचूडामणि ढकाल हो, हो कि होइन? जो विवेकचूडामणि पढ्दैछ नयाँ वर्षमा, जसले शास्त्रको अनुष्ठान गर्दैछ, त्यो विश्वको दोस्रो खुसी जनतामा पर्यो है। त्यत्रो खुसी जनतामा आफू पर्दा पनि फेरि होइन म त भनेर झुकेला पनि फेरि। कुरो बुझ्यौ? दोस्रो खुसी तिमीहरू हो। ल युट्युबमा सुनिरहने हाम्रा अरू श्रोताहरू पनि छन्, कक्षामा 10-15 जना भए पनि यहाँ 200-400 मान्छेले सुन्छन् हो। ती श्रोताहरू पनि के हुन्? प्रत्यक्ष कक्षामा सुन्ने दोस्रो, युट्युबमा सुनिरहने साधकहरू तेस्रो, उनीहरूले पनि सुन्छन्, शुभकामना दिन्छन्। यो साँच्चीकै कुरो गर्दैछु नि मैले, हो। जो शिव बनिगयो, शिव भइगयो र शिव हुने क्रममा ब्रह्मविद हुने लाइनमा उभिएका हामी के हौँ संसारका? दिपेश, दोस्रो खुसी हौँ हो। हामी पूर्ण खुसी हुनेवाला छौँ सोमनाथ। अरू तेस्रा चौथा पाँचौँमा पर्छन् है। र मेरो भएन म यस्तो झुकेला नि तिमीहरू बाहिर संसार हेरेर छतबाट बाटामा हेरेर। त्यस कारणले गर्दा हेर जीवन मुक्तिको कुरो छ यो सानो केटाकेटी कुरो यो। तेस्रोले भनौ, जीवन्नेव सदा मुक्तः कृतार्थो ब्रह्मवित्तमः उपाधिनाशात् ब्रह्मैव सन् ब्रह्माप्येति निर्भयम्। जीवन एव, जीवन्नेव हो सदा मुक्तः कृतार्थो ब्रह्मवित्तमः। यस्तो ब्रह्मवित्तमः कृतार्थः जीवन एव मुक्तः। जीवन बाँच्दै, जीवनको अर्थ के हो? जिउँदैमा, बाँच्दै गर्दा। सत्री भो, जीवतीमा के भो? पठन भने जस्तै जीवन बाँच्दै, जिउँदै, जीवन मुक्तः, जीवन्नेव सदा मुक्तः। मरेर मुक्ति हुने विषयलाई हाम्रा शास्त्रहरूले के गर्छ? अस्वीकार गर्दछन्। र जहिले पनि शास्त्रले केलाई स्वीकार गर्दछ? जीवन मुक्त, जिउँदैमा मुक्त हुनु पर्यो। यसमा सबै ज्ञानी ध्यानीहरूको सम्मति छ। यसमा आस्तिक नास्तिकमा पनि, वेदलाई मान्ने नमान्ने विचारहरूमा पनि बुद्धदेखि लिएर शङ्कराचार्यसम्म आइपुग्दा जीवन मुक्तिलाई स्वीकार गरेका छन्। अहिंसालाई र जीवन मुक्तिलाई हो सम्पूर्ण शास्त्रहरूले सम्मति दिएका छन्। र त्यो ब्रह्मज्ञानी जो जिउँदैमा के छ? मुक्त छ, ऊ कृतार्थ छ। जसको कृतार्थ भनेको जसको अर्थपूर्ण भयो, जसले अर्थपूर्ण कार्य साध्यो। कृतम अर्थम येन सह कृतार्थ, गर्यो अर्थपूर्ण कार्य जसले हो। तपाईको फलानु फलानुले संसारमा कसैलाई के दियोहरू खाजा खुवायो भने पनि म कृतार्थ भएँ। खाजा खाने अर्थ सिद्ध भयो, गरियो। अर्थ ब्रह्म हुने अर्थमा यहाँ कृतार्थ।
हो। लक्ष्य केलाई बनाउने? खाजालाई बनाउने कि घुमाइलाई बनाउने कि केही धनलाई बनाउने कि पदलाई बनाउने कि हो? जे लक्ष्य बनाइयो त्यो लक्ष्य पूर्ण हुनुको अर्थ के हो? कृतार्थ। त्यो ब्रह्मको लक्ष्य नै पूर्ण भयो, जीवन मुक्त भयो। उपाधि नाशात ब्रह्मैव, उपाधि नाश गर्दा अब जीवन मुक्त हुँदा शरीर चाहिँ छ, हिजो पनि आयो नि, शरीर त थियो, आभास मात्रमा शरीर छ भन्यो हो, त शरीर हुँदै मुक्त त भइसकेको हो। उपाधि नाशात शरीर नाश भइसकेपछि ऊ के भयो, के रह्यो भन्दा ब्रह्मै रह्यो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते। शरीर हुँदै पनि पूर्ण थियो, आत्मा थियो, उपाधि हट्यो, उपाधि नाश भयो, ऊ के भयो? पूर्णै ब्रह्म भयो, ऊ आत्मै भयो। उपाधि नाशात ब्रह्मैव सन, सन आयो नि अस्ति, सन बनाएको होइन कृदन्तमा, सन हुँदै, सन अस धातुको रूप हो, असभुवि अस्ति हो, साधकः अस्ति थियो, अस्तिको अर्थ छ, सन हुँदै हो, ब्रह्मैव सन हो, ब्रह्म ब्रह्माप्येति निर्द्वयम। उसले के गर्दछ? ब्रह्मै हुँदै अद्वितीय ब्रह्म भावमा ऊ लीन हुन्छ। ब्रह्म अपि एति, ब्रह्मलाई नै उसले एति प्राप्नोति इणगतौ हो, ब्रह्मैव ऊ के हुन्छ? ब्रह्मै बन्दछ, ब्रह्म भावलाई नै उसले प्राप्त गर्दछ। शरीर रहँदा रहँदै जीवन मुक्त भइगयो। शरीर के हो? उपाधि हो। उपाधि हुन्जेल लोक व्यवहार भयो, उपाधि हुन्जेल ज्ञान प्राप्ति गर्न सकियो, कसैलाई सहयोग गर्न सकियो, सेवा गर्न सकियो। शरीर साधन हो र शरीर सकिएपछि ऊ आफ्नो अनन्तमा विलीन भयो। र यो अत्यन्तै दिव्य शुभकामना दोस्रो यो श्लोकमा आयो कि जीवन मुक्त बनौँ, मरेर स्वर्ग गइँदैन। अर्काले पाठ गरिदिएर पछि मरेपछि पुराण लगाइदिएर मुक्ति हुन्छु है, आफूले कमाएका 10-50 लाख खर्च गरेर मुक्ति हुनु पर्यो मरेपछि भनेर त्यसरी मुक्ति हुँदैन। नझुक्क्यौँ, बरु मरेपछि पुराण लाउँछु भन्ने हाम्रा अन्य श्रोताहरूले पनि सोच्नु भएको छ भने जिउँदैमा आएर विद्यापीठमा पढिरहेछन् छात्रहरू, सहयोग गरौँ हो, आफ्ना वरिपरि नजिकका कसैलाई जिउँदैमा सहयोग गरौँ, जिउँदैमा कथा लगाउँ, जिउँदैमा धर्मशास्त्र पढौँ, जिउँदैमा दुई चारवटा तीर्थयात्रा गरौँ, हिमाल चढौँ, होइन, जिउँदैमा घुम्न जाउँ। अझै धेरै पैसाहरू छ भने हेलिकप्टर रिजर्भ गरेर घुमौँ, एक दिनमा थुप्रो घुमिन्छ, हिँडेर खोसाटो नि
मरेपछि घुमाउँदा भनेर।
घुमौँला भन्दा धनानी घुमौ, फ्याट्टै हावा खुस्किसक्दा त गोजीको 2 रुपियाँ पनि अर्कैले आएर निकालिहाल्छ। त्यस कारणले जीवन मुक्त है, आजै है, आजै बोध गरेर, आजै मुक्त भएर आजै जीवनलाई पूर्ण गर्नुपर्छ। किनभने यो कालचक्रमा अर्को वर्ष आउला नआउला, संसारमा कैयौँ मान्छे उठ्दैनन्, हामीले अस्ति पनि विचार गऱ्यौँ होइन, कैयौँ मान्छे सुतेका उठ्दैनन्। हामी उठ्यो आज पनि 1 गते भयो। अहिले पशुपतिमा हेर्न जाने हो भने आज पनि कैयौँ चिता जल्दैछन्। सोच त, त्यो चिता मेरो होइन, अचम्मको कुरो हो नि। कैयौँ मान्छे जल्दैछन् तर त्यो म छक्क पर्ने कुरो होइन। यस्तो गम्भीर कुरो छ अनि चिउरा खाने कि भुजा भनेर त्यसमा गम्भीर भइयो भने त टेन्सन भयो हो। जीवन मुक्त यो सर्वोत्कृष्ट अवस्था हो। शैलोषो वेश सद्भावा भावयोश्च यथा पुमान् तथैव ब्रह्मविश्रेष्ठः सदा ब्रह्मैव नापर। उदाहरण दिइयो कि म ब्रह्मै हो, ब्रह्म नै अद्वितीय हो।
ब्रह्मभन्दा अर्को कोही छैन, ब्रह्म मात्र एक पूर्ण सत्ता हो भन्ने कुरो बिर्सिन्छन् कि भन्ने पनि पचासौँ ठाउँ यो कुरो दोहोरिएको छ है। यो शास्त्रको यो परम्परै छ, कुनै पनि शास्त्रमा त्यो विचार दोहोरिन्छ, किनभने मूल विचारहरू कम्ती हुन्छन्। मूल विचार हाम्रो जीवो ब्रह्मैव नापर, जीव ब्रह्मै हो, अर्को होइन। जीवलाई अर्को मान्दा अनेक दर्शन भए, सांख्य भयो होइन, अन्य अन्य दर्शनहरू भए, वैशेषिकहरू भए, विभिन्न दर्शन भए। खालि दर्शन केमा छुट्टिन्छन्? जीवै ब्रह्म हो कि होइन, अथवा परमार्थ सत्य पनि के कति छन् भन्ने विषयमा अनुमान र अड्कल गर्दा दर्शनहरू छुट्टिन्छन् हो। अद्वैतको केन्द्रमा रहेर विचार गर्दा जीव के हो? ब्रह्मै हो। शैलूष वेशवत भावः, शैलूषः नटः हो, नाटक खेल्ने मान्छेको भेष बदलिए जस्तै साथी हो। वेशवत भावा भावयोश्च यथा पुमान, भाव र अभावमा चाहे त्यो विभिन्न भेष धारण गरेर लाखे नाच्दा नि, लाखे हुँदा पनि ऊ पुरुषै हो। रमेश लाखे भयो भने लाखे भनिएको पनि के हो? रमेशै हो। र त्यो लुगा खोल्दा पनि ऊ के हो? उदाहरण हो। हो के अरे पाखे भए भने पनि उही हो होइन, लाखे भए पनि पाखे भए पनि जो हो त्यो हुँदै हो। त्यस्तै जो आत्मा हो, जो ब्रह्म हो, ऊ विभिन्न उपाधिमा गए पनि, मनुष्यको उपाधि मात्रै छैन यहाँ त, ईश्वरदेखि लिएर किरोसम्म उपाधिहरू छन् सृष्टिमा नि। ईश्वरदेखि लिएर किरोसम्मका जति पनि उपाधिहरू छन्, यो उपाधि कसको हो भन्दा केवल विशुद्ध बोधको हो, आत्माकै हो। खासमा के मात्रै छ? पुरुष मात्रै छ, बोध मात्रै छ हो। त्यस्तै प्रकारले ब्रह्मवेत्ता पनि तथैव ब्रह्मवित् श्रेष्ठः सदा ब्रह्मैव नापरः। त्यसै गरिकन एकछिन लुगा लगाउँदैमा रावण रावण हुँदैन, ऊ के नाम हो त्यही रहन्छ। त्यस्तै संसारको एकछिन व्यवहार गर्दैमा ब्रह्मविद अर्को हुँदैन, ऊ ब्रह्मै रहन्छ। र ब्रह्मविद मात्रै रहन्छ, प्रत्येक जीव ब्रह्मविद हो। प्रत्येक चेतना, प्रत्येक अहम विलय हुँदा के हुन्छ? ब्रह्म नै रहन्छ। र त्यस कारणले म ब्रह्म बन्न सक्छु, म ब्रह्मरूप हुन सक्छु। त्यसका लागि मेरो शिव सङ्कल्प आजबाट यात्राको भयो। शिव सङ्कल्पमा म, कृष्ण सङ्कल्पमा म अघि बढ्दछु, डट्छु। ब्रह्मविद श्रेष्ठ, ब्रह्मविद श्रेष्ठ। कुन कुन सूत्र लाग्यो है त्यहाँ? ब्रह्मविद श्रेष्ठ थियो, केबाट श्रेष्ठ हो? सत्व भयो, स्तुत्व भयो, हो कि होइन? यो लगाउनु नि सूत्रहरू। श्रेष्ठ सदा ब्रह्म पुमान पुरुष।
यो पुमान भनेको
पुमानको अर्थ, पुमान भनेको पुरुष, साधक, त्यो जीव हो।
पुमान भवाब्धिं न तरेत्।
भवाब्धिम न तरेत स आत्मा, स पुमान त्यो पुरुष जो भवाब्धि, भवरूपी अब्धि समुद्र, भव समुद्र हुनु समुद्र, भव भनेको म छु भन्ने भाव, त्यही नै अज्ञान हो, समुद्र हो। भवसागर भनेको के रहेछ? म छु भन्ने मान्नु नै समुद्र रहेछ हो, अहम रूपी सागर। त्यो तर्न सकेन भने त्यो जीव आत्महा हो। आत्महाको अर्थ आत्मानम हन्ति इति आत्महा, आफूलाई मार्नेवाला हो। आत्मानम हन्ति इति आत्महा भनेको आत्महा हुनु परेन। त्यसो भन्नु भएन शङ्कराचार्यले। के भन्नुभयो? ब्रह्मविद श्रेष्ठ हो, किन आत्महा हुनु पर्यो? तिमी के हौ? म यस्तो भएँ, बिचरा भएँ भनेर किन रुनु पर्यो? श्रेष्ठ हुँ भन्ने मान, होइन? म पूर्ण हुँ भन्ने मान, म बोध हुँ भन्ने मान, मभन्दा अर्को कोही छैन भन्ने मान। हो, कोसँग डराउनु, केसँग आत्तिनु? त्यस कारणले सदा ब्रह्मैव नापर, ब्रह्मभन्दा अर्को कुनै पनि दोस्रो सत्ता छैन, म सदा ब्रह्म रूपमा नै रहन्छु भन्ने बोध गर्ने। यत्र क्वापि विशीर्णं सत् पर्णमिव तरोर्वपुपतना ब्रह्मे भूतस्य यते प्रागेव हि तच्चिदग्निना दग्धम्। ब्रह्मीभूतस्य यतेः प्रागेव हि तत् चिदग्निना दग्धम्। यत्र क्वापि विशीर्णं पर्णमिव, हो, पर्णमिव, पर्ण भनेको पात जस्तो, तरोर्वपु पतनात् पर्णमिव यत्र क्वापि विशीर्णं सत्। हो, तरोर्वपु पतनात्, तरोः पर्णमिव यत्र क्वापि विशीर्णं सत् वपुः पतनात् ब्रह्मीभूतस्य यतेः प्राग एव हि तत् चिद अग्निना दग्धम। जस्तो प्रकारले रुखबाट खसेको जो पात छ, हो, सुकेको पात होस् अथवा खसेको पात होस्, त्यो पात यहीँ लड्नुपर्छ, यहीँ खस्नुपर्छ भन्ने कोही नियम हुँदैन, हो। अथवा यहाँ खसेको पात चाहिँ महान हो, विशिष्ट हो, यहाँ खसेको पात अभागी भयो, यतिखेर खसेको पात चाहिँ बिचरा अब के गर्नु, यस्तै रहेछ यसको कर्म भन्ने हुँदैन। पात खसेपछि खस्यो हो। त्यस्तै पहिल्यै प्रागेव हि तच्चिदग्निना दग्धम, जुन मुक्त साधक जतिखेर बोधमा उपलब्ध भयो चिद्रूपी अग्निले, चिद भनेकै ज्ञान हो, चिदेति ज्ञान स्वरूपम, यही चिदग्निलाई नै गीतामा के भनियो? ज्ञानाग्नि भनियो। ज्ञानाग्नि दग्ध कर्माणम हो। चिदग्नि भनेकै के रहेछ? ज्ञानाग्नि रहेछ हो। चिदेति ज्ञान स्वरूपम, चिद नै ज्ञानको स्वरूप हो, चिद नै चिद बराबर ज्ञान। र ज्ञानले भस्म भइसकेको साधकको देह जहाँसुकै लडोस् ढलोस् रहोस्, अब देहलाई हेरेर यो मुक्त भयो कि भएन भन्ने जुन पौराणिक कुराहरू छन्, हो, यस्ता ठाउँमा मरेछ, अपगति पर्यो, यसरी मरेछ, अपगति पो भएछ भन्ने यी जुन कल्पनाहरू छन् ती व्यर्थ हुन्छन्। किनभने मुक्त साधक जसरी पनि देहलाई प्राण त्याग गर्ने अनेक विधिहरू, अनेक तरिकाहरू, प्राकृतिक तरिकाहरू छन्। त्यो त कुनै पनि तरिकाले होस् देह छुट्न सक्छ र देह छुटेकोसँग साधक मुक्त भयो कि भएन भन्ने रहँदैन। हो, कसैले अब कुनै दुर्घटनामा मरे, कसै कोही जलेर मरे भने अपगति पर्यो भन्ने चलन छ कि छैन लोकमा? त भागवतमा पञ्चम स्कन्धमा भगवान ऋषभदेवको कथामा के आउँदछ भने उनी भरतलाई राज्य दिइसकेपछि अवधूत भएर निस्के, सब थोक छोडेर, घरबार छोडेर, अनि अवधूत भएर हिँड्दा हिँड्दै दक्षिणमा कुटकाचल पर्वतमा जङ्गलमा आगो लाग्यो, त्यही अग्निमा प्रवेश गरे, आगो लागेर उनी देह विसर्जन गरे। डढेर मरो, अब प्रेत भयो भन्ने कुरो आयो त्यहाँ? आएन नि। त्यसरी पनि देह विसर्जन, देह चाहे त्यो पत्ता रुखबाट खसेर नालीमा बसिरहोस् अथवा कुनै फुलमा अड्कियोस् अथवा आगामै माथि खसोस्, त्यो पत्ता जहाँसुकै खसे पनि पत्तै खसो नि त हो। देह प्राण उत्सर्ग हुने विषयमा यसलाई मान्छेले ठुलो धर्म मान्छन् क्या यस्ता कुरालाई। संसारले देह छुट्ने कुरोलाई धर्म कर्मकाण्ड यसलाई धेरै ठुलो मानेका छन्। हो, मरिसकेपछिको कर्म र देह छोड्ने उपाधिबाट हट्ने कर्मलाई मान्छेले निकै ठुलो हल्ला गर्ने भएकाले गर्दा आचार्यले यो विषयमा दुई चार खेप विचार दिइसक्नुभयो कि जसरी पनि प्राण छुटोस्, हेर उसको प्राण त पहिल्यै छुटिसक्यो नि, हो, ऊ कहाँ व्यक्ति रह्यो त?
चैतन्य बोध अग्निले साधक जलिसकेपछि, यसको एउटा नीति श्लोक छ, त्यो म कुनै बेला सम्झेको बेला भन्छु। देह छुट्ने तरिकाहरू त्यहाँ बताएको छ त्यो श्लोकमा हो। र मूल कुरो चाहिँ के रहेछ, जिउँदैमा आफ्नो दाह संस्कार गर्नु पर्यो। कुन अग्निले? त्यो हो त शुभकामना त नि। आफ्नो दाह संस्कार, अग्नि संस्कार आफैले गर्ने हो। त्यही भएर ज्ञान परम्परामा सन्यासीलाई अग्नि दिइरहनु पर्दैन भनेको के हो त? हो भन्दा ऊ अघि ज्ञानाग्निले ऊ ध्वस्त भयो भन्ने अर्थमा सन्यासीलाई अग्नि दिइरहनु पर्दैन भनेको। अब ज्ञानाग्निले अहंकार चाहिँ दग्ध भएको छैन, बाहिर बोक्रोले मात्रै सन्यासी भयो भनेदेखि फेरि त्यो बिचरा प्रेत भयो।
आफ्नो श्राद्ध
हो, आफ्नो श्राद्ध आफै गर्नुपर्छ को तात्पर्य के हो? हो, चिदग्निना, हो, ज्ञानाग्निना आत्मानं स दहति, चिदग्निले उसले आफूलाई डढायो भन्ने तात्पर्यमा सन्यस्त भयो। हो, ऊ के भयो? विश्राममा गयो, अब उसको कुनै कर्तव्य रहेन भनेको हो नि त ज्ञान परम्परामा। शङ्कराचार्यसँग दीक्षित भएर शङ्कराचार्यसँग बसेर अभ्यास गरेका त्यो परम्पराका सन्यासीहरूमा त्यो आदर्श थियो। र हिजो आज सन्यासी अब नामले, अब त सन्यासी भइस एउटाले भनिदियो अरे ऊ सन्यासी भयो अरे भनिदिँदा हुने प्रथा आयो नि त अहिले। उपाधिहरू पनि कसैले त आजबाट शास्त्री भइस भइगयो विश्वविद्यालय जानै पर्यो, त आजबाट परमहंस भइस भनिदियो, त आजबाट महामहिम भइस है, अगाडि महामहिम लेख्नु भइगयो। यसरी बिचमा बिग्रियो प्रक्रियाहरू। तर भन्न खोजेको के थियो कि ज्ञान अग्निले जलाएपछि त्यसलाई माटामा पुरियोस् कि खोलामा बगोस् कि अथवा आगैमा डढोस् कि, मूल काम चाहिँ के हो? चिदग्निले भस्म हुनुपर्छ। चिदग्निले भस्म हुनु नै के हो? सन्यस्त हुनु हो, पूर्ण हुनु हो। र बाह्य देहमा धेर झगडा नगर है साथी हो, सेटलमेन्टको प्रक्रिया हो त्यसलाई। अब मरेपछि त्यसलाई डढाउनु राम्रो कि पुर्नु राम्रो कि भन्ने पनि झगडा हुन्छ है। हो, त्यसलाई समाधि गर्नु राम्रो कि भन्दा यो देशकाल परिस्थिति हेरेर गर्ने कुराहरू हुन् ती हो। र सबैभन्दा राम्रो चाहिँ कलियुगमा अहिले आएर पर्यावरण सबैलाई विचार गर्दा चाहिँ अग्नि संस्कार गरिदिनु मनुष्यको सबैभन्दा राम्रो। अब माटामा पुर्दा पनि मान्छेले त्यहाँ ढलाइ गर्ने भए जङ्गल मुदो घर बनाएर नि त्यो राम्रो भएन हो। अनि अब मान्छे पुरेको पुरै गर्दा ऊ त्यो पशुपतिको पछाडिको जङ्गलमा गएर हेर कस्तो फोहोर मैला प्रदूषण भएको छ, त्यहाँ नाश भयो। खोलामा हाल्दा पनि अहिले पहिला जस्तो खोलामा माछाहरू पनि छैनन्, खाँदैनन् पनि, त्यो मान्छे गनाइरहेको हुन्छ फेरि। र सबैभन्दा राम्रो चाहिँ अहिले के आयो त, सलाई ल्याई जलाइदेऊ मलाई भने जस्तो सलाई ल्याएर
इलेक्ट्रिक पनि
अझै इलेक्ट्रिक भएका ठाउँमा इलेक्ट्रिकमा हालिदियो, सकियो।
एकैछिनमा बस्नु
र त्यसपछिको देहको विषयमा विचार गर्ने होइन, जहिले पनि विचार गर्ने भनेको आजै हो, देह रहँदै हो।